हामी के देख्छ जनताको हैसियत? म त जनता हो, किनभने सुरक्षा लिनेलाई टेटेर टुटु गाडी बनाउनेलाई अर्कै व्यवस्था होला, अगाडि एउटा गाडी पछाडि एउटा गाडी बिचमा बस्नेलाई पिसिओ पेस्तुलमा हालेर हिँड्नेलाई अर्कै व्यवस्था होला। उहाँ त म पनि एकपालि मन्त्री भएको हुँ क्या, मैले त न पिसिओ लगेँ न केही लगेँ, सडकमा हिँडेकै छु डुलेकै छु। अब कसलाई थाहा हुने हो कसलाई नथाहा? म जस्तो पब्लिकलाई म भन्छु चारवटा सुरक्षा निकाय छन् यहाँ, चार चारवटा के भने सुरक्षा निकाय हुँदा जनताले सुरक्षाको अनुभूति गर्न पाउने कि नपाउने? हामीले म गृहमन्त्रीजीका अगाडि भन्छु, आइजिपी साहबहरूको अगाडि भन्छु, सुरक्षाको अनुभूति पब्लिकले गर्न पाएको छैन। आइजिपी साहबहरू दुवैजना यहीँ हुनुहुन्छ। यो परिस्थिति मुलुकको विद्यमान अवस्था छ, कोही न कोही त बोल्नु पर्ने हो नि त, किन नबोल्ने? मै सांसद हुँ, हिँड्छु, कहिले मोटरसाइकल हिँड्छु, कहिले पैदल हिँड्छु, कतिका गाडी देख्छु, कतिका अगाडि राखेको छ, कति फेसन हो कि साँच्चीकै गरेको। अर्को हाम्रो के भने निवर्तमानजीले टाउको हल्लाउँदै हुनुहुन्छ, कुरा धेरै बुझ्नु भएको होला रविजीले पनि यो बारेमा। अब यो समस्या कसले टार्न सक्छ त? तर एउटा कुरा भन्नुहोस्, क्विक रेस्पोन्स छैन है सुरक्षाको लागि, शान्ति सुरक्षाको लागि क्विक रेस्पोन्स कुनै हालतमा छैन। त्यसैले म भन्छु के भने शान्ति सुरक्षा के भने विकास सम्बन्धीको विषय पनि हिजो के भने देशमा उथल पुथल गरिदिनेहरूले गरेका कारणले धेरै शब्द प्रयोग गर्दैन, विकास ठप्प भएको मलाई अनुभव छ। अहिले यदि शान्ति सुरक्षा राम्रोसँग दिन सकिएन भने, मैले आज धेरैलाई औँला ठड्याउन भन्दैछु, दिन सकिएन भने विकास निर्माणको गति पनि अगाडि बढ्न सक्दैन। म त्यसमा डिपेन्ड गरेर म त्यसको अनुभूति गर्ने मान्छेको म व्यक्ति हुँ।